यो चाहिँ काभ्रे जिल्लाको तिमाल गाउँपालिकामा रहेको
कता पलाञ्चोकतिरको झुक्काएर मारे रे, त्यहाँ खोलाको पहाडमा गएको अरे, हतियार लुकाएको थियो अरे, अनि झुक्काएर मारे अरे।
सत्यनारायण को मन्दिर हो, नारायण भगवानको मन्दिर हो यो।
त्यो इतिहास दिन्छु त्यहाँ छ अरे।
यहाँ तपाईँ यो सत्यनारायणको चाहिँ मूर्ति देख्न सक्नुहुन्छ।
यहाँ त्यो जुन छ नि त्यो भित्र मूर्ति छ नि, हो राजरानीको मूर्ति भाँचिदियो।
र यहाँ चाहिँ प्रत्येक साउनको अन्तिमतिर चाहिँ यहाँ मेला पनि लाग्ने गर्छ।
एउटा घर छ अरे त्यहाँ नजिकै, त्यहाँ मान्छे छ अरे, त्यो किताब छ।
र यहाँ तपाईँहरू देख्न सकिन्छ, यहाँ चाहिँ ऐनामा चाहिँ नाम लेखेर राख्ने चलन छ र यो मन्दिरको वरिपरि यसरी चाहिँ ऐनामा नाम लेखेर राखिएको छ।
यहाँ अनि गोरुसी भन्ने भूत छ अरे एउटा। त्यो महल छ अरे, त्यो यहाँतिर हुन्छ, मेरो फास्ट बोल्छु नि,
यो सत्यनारायण मन्दिर देख्नुहुन्छ वरिपरि।
पिच भयो भने चाहिँ खत्रै हुन्छ।
के हुन्छ पछि पछि के हुन्छ।
के बनाउनु लाग्छ के के, अब रिङ रोड, तेमाल रिङ रोड आउँदैछ अब।
ए अँ, तेमाल त राम्रो विकास हुन्छ हो, प्लानिङहरू छ।
सुनकोसी ड्याम बनाउने भनिरहेको छ अब त्यहाँ।
फोटोसहित हामीले
कति ठाउँमा घुम्नुभयो? न त सँगै छ होला नि दाइ।
हामीहरू प्रायः धेरै ठाउँ भाइरल सबै थाहा छ।
तपाईँहरू जाँदै गर्नु बाइकमा।
त्यो यहाँ चाहिँ राम्रो छ। अहिले सरकारले जुन पर्यटन बोर्डले पर्यटन गरेर तेमाललाई चाहिँ प्रमुख गन्तव्य स्थानमा,
पर्यटन बोर्डले होइन, अहिले नेपालको डेस्टिनेसन त्यो त्यसमा तेमाल नै पर्छ होला होइन?
जुन गन्तव्य स्थानहरूमा तेमाल पर्छ नै पर्छ।
पर्छ, 100 पर्छ।
हामीले लेखेकै हो, यो पेपर अलिकति सानो हामीले ल्याएको छौँ होइन।
यहाँ रही तिमालमा हामीले त्यो लेखेको छ भाइ, हामीले तिमाल हेर।
हामीहरूले चाहिँ यो मैले लेखेको, यो लेख्ने नै मैले यो हामीले प्रोजेक्ट गरेको छ कि अहिले।
प्राचीन नाम तेलमालाबाट अपभ्रंश तेलाम हुँदै तिमाल भएको दन्त्यकथा उल्लेख छ। झन्डै नेपालको नक्सासँग मेल खाने, नेपालको नक्सासँग मिल्छ तिमीहरूको ठाउँ हेर, मेल खाने तिमाल क्षेत्रको हावापानी समेत फरक फरक रहेको छ। तिमाल क्षेत्र काभ्रे जिल्लाको झिगु खोला, सुनकोशी र रोसी खोलाको मध्य पहाडी एवं बेसी भागमा पर्छ, जसलाई तामाङहरूले आफ्नो उद्गम थलोको रूपमा स्वीकार्छन्। उद्गम तिमीहरू तामाङहरूको मुख्य पहिला हो,
मुख्य ठाउँै यही हो तामाङको।
तामाङहरूको उद्गम स्थल
हावापानी नि खत्रै छ नि फेरि यहीँ होइन।
कस्तो मजा छ।
गर्मी भ्यू टावरमा एकछिन 2-3 मिनट घाम लाग्छ, एकदम जाडो हुन्छ नि।
हो। यहाँ गर्मी छैन, उपर डाँडामा आउँदा कस्तो के अरे कुहिरो लागेको पर होइन,
हावा खतरा।
अनि तल अलिकति गर्मी छ।
फेरि तलतिर गर्मी छ, कस्तो मजा।
अझ यो गर्मी के गरे हाम्रो तलतिर गाउँ बुन्नु छ खतरा गर्मी हुन्छ।
हो, यो त गर्मी एकदमै गर्मी हुन्छ। भयो भयो गोपाल, ए यो धेरै खिच्नु पर्दैन। भयो क्या साथी, अरू पनि खिच्नु छ।
ल दाइहरू हामी
ल भाइ, लाए पनि पाइयो, ठिक छ, नहुने होइन, तर यहाँ चाहिँ रहेछ होइन, आएको रहेछ हाम्रो यहाँको सांसद। ल ल, म उतै। ऐतिहासिक र धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण यो तेमाल क्षेत्रमा यहाँहरूले भ्रमण गर्नुहोला।
यो चाहिँ यो सत्यनारायण मन्दिर जाने यो गेट हो र यो माथिबाट यो गेट चाहिँ यहाँबाट खोड्किला चढ्दै जानुपर्छ। सक्नुहुन्छ यो सत्यनारायण मन्दिरको यो गेटै अगाडि चाहिँ यहाँ तिनवटा स्वयम्भू बौद्ध तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ स्वयम्भूको मूर्ति हो भने यो बौद्धको मूर्ति हो र यो नवबुद्धको मूर्ति हो। यहाँ चाहिँ एकै ठाउँ एउटै स्थानमा चाहिँ स्वयम्भू, बौद्ध र नवबुद्धको मूर्तिहरू एकै ठाउँ बनाइएको छ र दर्शन गर्न यहाँ एकै ठाउँ आए पनि तिनटै स्थानहरूको धार्मिक स्थलहरूको चाहिँ यहाँ दर्शन गर्न पनि सकिन्छ।